इतिहासमा साम्राज्यहरू सैनिक बल, हतियार र भूमि कब्जा गरेर स्थापित हुन्थे, तर नोम चोम्स्कीको पुस्तक हु रुल्स the वर्ल्डले आधुनिक साम्राज्यको परिभाषालाई पूर्ण रूपमा बदलिदिएको छ। चोम्स्कीका अनुसार आजको विश्वमा वास्तविक शक्ति बन्दुकको नालबाट होइन, बरु मानिसहरूको सोच र चेतनालाई नियन्त्रण गरेर स्थापित हुन्छ। यो एउटा अदृश्य साम्राज्य हो जसले हाम्रो विचारलाई, हाम्रो जानकारीलाई र हाम्रो सत्यको परिभाषालाई नियन्त्रण गर्छ। यस प्रणालीको दुई सबैभन्दा शक्तिशाली हतियारहरू हुन् मिडिया प्रोपोगन्डा र यसलाई वैधता प्रदान गर्ने बौद्धिक वर्ग। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्रसिद्ध अमेरिकी लेखक नोम चोम्स्कीका अनुसार कसरी मिडिया र बौद्धिक वर्गको प्रयोग गरी अदृश्य साम्राज्य खडा गर्छन् भन्ने विषयमा विशेष केन्द्रित हुनेछौँ। हामीले दैनिक जीवनमा टेलिभिजन, अखबार र सामाजिक सञ्जालहरूमा जे देख्छौँ त्यो अक्सर सत्यको एक अंश मात्र हुन्छ। यसले हामीलाई एक निश्चित दिशामा सोच्न प्रेरित गर्छ ताकि हामीले शक्तिमा रहेकाहरूको हितमा काम गर्ने नीतिहरूलाई सहजै स्वीकार गरौँ। मिडिया र बौद्धिकहरूले मिलेर सहमति निर्माणको यस्तो कारखाना चलाउँछन् कि जनताले आफू स्वतन्त्र भएको महसुस गर्दा गर्दै पनि उनीहरूले आफूलाई नियन्त्रण गर्ने अदृश्य जालोमा फसेको थाहै पाउँदैनन्। डिजिटल युगको नियन्त्रित जेल। हामीलाई लाग्न सक्छ कि सामाजिक सञ्जालमा देखिने सामग्री हाम्रो रुचि अनुसार मात्र हुन्छ, तर यो एक ठूलो झुट हो। यी एल्गोरिदमहरू तटस्थ कोड होइनन्, बरु मनोवैज्ञानिक इन्जिनियरिङका औजार हुन् जसको मुख्य उद्देश्य प्रयोगकर्ताहरूलाई अधिकतम समयसम्म प्लेटफर्ममा अड्याएर राख्नु हो। यसका लागि एल्गोरिदमहरूले भावनात्मक रूपमा उत्तेजित गर्ने विभाजनकारी र अतिवादी सामग्रीलाई प्राथमिकता दिन्छ। यसले गर्दा मानिसहरू इको च्याम्बरमा फस्छन्, जहाँ उनीहरूले आफ्नो पहिलेदेखि नै रहेको विचारलाई समर्थन गर्ने सामग्री मात्र देख्छन् र फरक विचारहरूसँगको सम्पर्कबाट टाढा रहन्छन्। यसले समाजमा गहिरो ध्रुवीकरण पैदा गर्छ, जुन कुनै संयोग होइन, बरु एक सुनियोजित विशेषता हो, जहाँ एल्गोरिदमहरूले सार्वजनिक बहसलाई तार्किक विचारबाट हटाएर भावनात्मक प्रतिक्रियामा सीमित गरिदिन्छन्। अनि जब कुनै समाज आफैभित्र लडाईँमा व्यस्त हुन्छ, तब यस्ता टेक कम्पनीहरूको विरुद्धमा एकजुट भएर प्रश्न उठाउन कठिन हुन्छ। वास्तवमा इन्टरनेटले बिग डाटा र व्यक्तिगत प्रोफाइल मार्फत निगरानीको साम्राज्य खडा गरेको छ। आज हरेक क्लिक, हरेक सर्च, हरेक लाइक र हरेक अनलाइन पोस्ट एउटा डाटा पोइन्ट हो, जसलाई बिग टेक कम्पनीहरूले हामीबारे एक विस्तृत मनोवैज्ञानिक प्रोफाइल बनाउनका लागि प्रयोग गर्छन्। यो डाटा केवल विज्ञापन बेच्नका लागि मात्र प्रयोग हुँदैन। क्याम्ब्रिज एनालिटिकाको कुख्यात घटनाले प्रमाणित गरेको छ कि कसरी यस्ता डाटा राजनीतिक अभियानहरूलाई बेचेर मतदाताहरूलाई माइक्रो टार्गेट गरी उनीहरूको मतदान व्यवहारलाई प्रभावित गर्न सकिन्छ। यस प्रणालीले मतदाताको मनको डर र असुरक्षालाई बुझेर त्यसै अनुसार लक्षित प्रोपोगन्डा फैलाउँछ। यसलाई हामी अदृश्य मस्तिष्क नियन्त्रण भन्न सक्छौँ, जसले व्यक्तिको स्वायत्ततालाई गम्भीर रूपमा कमजोर बनाउँछ। हामीले अनलाइनमा जे देख्छौँ त्यो हामीले रोजेको कुरा होइन, बरु हामीलाई देखाउनका लागि डिजाइन गरिएको कुरा हो। हाम्रो निजी जीवनको जानकारी उनीहरूका लागि एउटा टुल बन्न पुग्छ, जसको डिप रिसर्चबाट उनीहरूले हामीलाई नै नियन्त्रण गर्ने गर्दछन्। सामाजिक सञ्जालको राजनैतिक पूर्वाग्रह। यो सत्य हो कि विश्वका करिब 66% मानिसहरू डिजिटल मिडिया, विशेष गरी सामाजिक सञ्जालमा बाँधिएका छन्। यसमा झन्डै 37% मानिसहरूले फेसबुक प्रयोग गर्छन् भने युट्युब झन्डै 32% मानिसहरूले प्रयोग गर्ने गर्दछन्। त्यस्तै एक्स करिब 8% मानिसहरूले प्रयोग गर्छन् अनि विश्वका करिब 66% मानिसहरूले प्रयोग गर्ने यी तीनवटै सामाजिक सञ्जालहरू अमेरिकी नियममा अनुबन्धित छन् र यिनै सामाजिक सञ्जालहरू अदृश्य शक्तिहरूको लागि बलियो अस्त्र बनेका छन्। यसको एक ज्वलन्त उदाहरण हामीले भर्खरै भोगेको घटना हेरौँ। जब ओली सरकारले सामाजिक सञ्जाल नियमन गर्न खोज्यो र दर्ताका लागि अल्टिमेटम दियो, तब नाम चलेका यी सामाजिक सञ्जालहरूले वास्तै गरेनन्। त्यसपछि सरकारले फेसबुकलाई प्रतिबन्ध लगायो। यता एक्सले त नेपाल जस्तो भ्रष्ट सरकार भएको देशमा हामी दर्ता हुँदैनौँ भनी कथित जवाफ पठायो, जसले सरकारलाई थप बदनाम गरायो। त्यस लगत्तै जेनजी आन्दोलन सुरु भयो र आन्दोलनको पहिलो दिन 19 जना युवाहरूले ज्यान गुमाए। यस घटनामा फेसबुकको भूमिका अत्यन्तै गम्भीर र पूर्वाग्रही देखिन्छ। यसअघि फेसबुकले आफ्नो कम्युनिटी गाइडलाइनको नाममा रगत, हिंसा र समुदायलाई चोट पुग्ने फोटो भिडियोहरू तत्काल हटाउने गर्थ्यो, तर जेनजी आन्दोलनमा भएका बर्बर दृश्यहरू उसले निर्बाध चल्न दियो। यसपटक फेसबुकको कम्युनिटी गाइडलाइनले आफ्नै नियम आफैले उल्लङ्घन गरिरहेको थियो।
बलियो मुटु भएका मानिसले समेत हेर्न नसक्ने दृश्यहरू फेसबुकका भित्ताहरूमा बगिरहे। यो कुनै संयोग होइन, यो त फेसबुकले आफ्नो राजनैतिक पूर्वाग्रह देखाएको स्पष्ट प्रमाण हो। यहाँ एउटा गम्भीर प्रश्न उठ्छ के फेसबुकले ओली सरकारसँग बदला लियो वा उसलाई कसैले आदेश दियो? आखिर ती दृश्यहरू कसरी निर्बाध मानिसहरूको हातहातमा पुगिरहेका थिए जसले आम मानिसहरूलाई झनै आक्रोशित बनायो र आन्दोलनले झनै भयानक रूप लियो? त्यसो त फेसबुकको पूर्वाग्रह र आर्थिक लाभका लागि जे पनि गर्न तयार रहने प्रवृत्ति त अमेरिकामा सन् 2016 को राष्ट्रपतीय निर्वाचनमा समेत देख्न सकिन्छ, जहाँ फेसबुकको डाटा प्रयोग गरी मतदाताहरूलाई प्रभावित पारेको घटना क्याम्ब्रिज एनालिटिका स्क्यान्डलको रूपमा निकै चर्चामा छ। त्यसैले नोम चोम्स्कीले भनेझैँ डिजिटल मिडियाका मालिकहरूले आफ्ना सामुदायिक नियमभन्दा माथि उठेर आर्थिक र राजनीतिक लाभका लागि जुनसुकै पनि काम गर्न सक्छन्। बुद्धिजीवी वर्गको भूमिका। बुद्धिजीवीहरूलाई प्राय समाजको विवेक र आलोचनात्मक चेतनाको प्रतीक मानिन्छ। उनीहरूलाई सत्य, न्याय र ज्ञानको स्वतन्त्र वाहकको रूपमा हेरिन्छ, तर नोम चोम्स्कीका अनुसार यो अवधारणा एक खतरनाक भ्रम हो। उनको गहिरो आलोचनात्मक विश्लेषणले यो देखाउँछ कि बुद्धिजीवीहरू प्राय अदृश्य र शक्तिका प्रभावकारी र खतरनाक औजार बन्ने गरेका छन्। कुनै पनि शक्ति राष्ट्रले छद्मयुद्ध गराउन, सरकार ढाल्न वा नयाँ एजेन्टहरू स्थापना गर्नुपर्दा बौद्धिक वर्गलाई तयार पार्ने प्रक्रिया सत्ताको विदेश नीतिको एक अभिन्न अङ्ग हो। यस्ता बौद्धिक वर्गका प्रोफेसर, वकिल, लेखक र नागरिक समाजका अगुवाहरू मिडियाको सामुन्ने प्राय विज्ञको रूपमा प्रस्तुत हुने गर्दछन्। उनीहरूको यो भूमिकाले अदृश्य शक्तिहरूको एजेन्डालाई आधिकारिकता र वैधानिकता प्रदान गर्दछ। यो प्रक्रिया कुनै आकस्मिक घटना नभई एउटा सुनियोजित प्रणाली हो जसले बौद्धिकहरूलाई आफ्नो स्वार्थ अनुकूल काम गर्नका लागि वैचारिक र आर्थिक रूपमा तयार पार्दछ। यसको पहिलो कदम हो सोचको निर्माण। शक्ति राष्ट्रहरूले आफ्ना विश्वविद्यालय, थिङ्क ट्याङ्क र अनुसन्धान केन्द्रहरूलाई ठूलो मात्रामा आर्थिक सहयोग प्रदान गर्दछन्। यी संस्थाहरूमा काम गर्ने विद्वान र विश्लेषकहरूले त्यस्तो शोधपत्र र सिद्धान्तहरू तयार पार्छन् जसले विदेश नीतिलाई जायज ठहराओस्। उदाहरणका लागि, जब अमेरिकालाई इराकमाथि आक्रमण गर्नु थियो तब त्यहाँका थुप्रै प्रभावशाली बौद्धिकहरूले सद्दाम हुसेनलाई सामूहिक विनाशका हतियार भएको खतरनाक तानाशाह भन्दै वैचारिक आधार तयार गरेका थिए। यद्यपि उनीहरूलाई ती हतियारहरू नभएको कुरा राम्रोसँग थाहा थियो। उनीहरूले इराकमाथिको हमलालाई मानव अधिकारको रक्षा र आतंकवादलाई परास्त गर्ने आवश्यक कदम भन्दै जायज ठहर्याएका थिए। यो कुनै संयोग थिएन, बरु युद्धको लागि बौद्धिक सहमति निर्माण गर्ने एक सुनियोजित प्रयास थियो। यसरी उनीहरूले सैनिक कारबाहीलाई नैतिक आवरण दिएर त्यसलाई आम जनताका लागि स्वीकार्य बनाउँछन्। यस प्रक्रियामा छद्मयुद्ध र सरकार पतनको वैधानिकता पनि एक महत्त्वपूर्ण पाटो हो। जब कुनै शक्ति राष्ट्रले छद्मयुद्ध सुरु गर्छ तब बौद्धिक वर्गले त्यसलाई स्वतन्त्रताका लागि लडाईँ वा मानवीय मिसन भन्दै प्रचार गर्छन्। उनीहरूले विद्रोही समूहहरूलाई स्वतन्त्रता सेनानीको रूपमा प्रस्तुत गर्छन् र उनीहरूको काम कारबाहीलाई नैतिक रूपमा जायज ठहर्याउँछन्। उनीहरूको यो कामले ती छद्म युद्धहरूलाई वैधानिकताको आवरण दिन्छ। जब कुनै सरकार ढाल्नुपर्ने हुन्छ तब बौद्धिकहरूले त्यस सरकारलाई भ्रष्ट, अलोकतान्त्रिक र अक्षम भनी व्यापक रूपमा आलोचना गर्ने गर्छन्। उनीहरूले विदेशी हस्तक्षेपलाई लोकतन्त्र पुनर्स्थापना वा स्थायित्व ल्याउन आवश्यक भनी व्याख्या गर्छन्। जब सरकार पतन हुन्छ तब एजेन्ट रूपी तिनै नयाँ नेताहरूलाई यही बौद्धिक वर्गले लोकतन्त्रका नायक र सुधारकको रूपमा प्रस्तुत गर्छन्, जसले गर्दा जनताले उनीहरूलाई सहजै स्वीकार गरून्। उनीहरूको यो भूमिकाले विदेशी शक्तिलाई आफ्ना कठपुतलीहरूलाई सत्तामा बसाउन सजिलो हुन्छ। यो एक प्रकारको बौद्धिक जाल हो जसले जनतालाई मुख्यधारको सोचभन्दा बाहिर सोच्नबाट रोक्छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने यहाँका बौद्धिक वर्गको भूमिका झनै दोहोरो मापदण्ड र वैचारिक परनिर्भरतामा आधारित देखिन्छ। पुरानो इतिहासतिर फर्किने हो भने भारतसँग गरिएका कैयौं असमान सन्धि सम्झौताहरूलाई राष्ट्रघाती भन्दै नागरिक स्तरमा व्यापक विरोध हुँदा पनि बौद्धिक वर्गको एक ठूलो हिस्साले त्यसलाई विकासको अपरिहार्य शर्त, भूराजनीतिक बाध्यताको कुशल व्यवस्थापन वा आधुनिकतातिर देशले कोल्टे फेर्ने दूरगामी कदम जस्ता पेचिला शब्दजाल मार्फत वैधानिकता दिएका थिए। उनीहरूले ती सम्झौताका दीर्घकालीन राष्ट्रिय प्रभावहरूलाई बेवास्ता गर्दै तत्कालको लाभ र सत्ता निकटतालाई प्राथमिकता दिए। हालैका दिनहरूमा पनि यही प्रवृत्ति जारी रहेको छ।
अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जस्ता परियोजनाका सार्वभौमिकतामाथि प्रश्न उठाइने शर्तहरूलाई उनीहरूले विकासको जादु भन्दै प्रचार गरे र आम जनताको जायज चिन्तालाई अराष्ट्रवादी र चीन परस्तको बिल्ला लगाएर खारेज गरिदिए। अर्कोतिर चीनबाट लिइने पारदर्शिताको अभाव भएका ठूला ऋणहरूलाई पनि यही बौद्धिक वर्गले रणनीतिक साझेदारी र विश्वव्यापी महत्वाकांक्षाको हिस्सा भन्दै आलोचना रहित समर्थन गरिरहेका छन्। यसले के देखाउँछ भने बौद्धिक वर्गले बाह्य शक्तिको एजेन्डालाई राष्ट्रिय हितको आवरण दिँदै आम जनतालाई आफ्नै हित विरुद्धका नीतिहरू स्वीकार गर्न बाध्य पार्ने बौद्धिक दलालीको जालमा फसाइएको छ। बौद्धिक वर्ग र मिडियाको अदृश्य कारखाना। नोम चोम्स्कीको गहन विश्लेषणलाई अझ गहिराईमा बुझ्नका लागि आधुनिक शक्तिको दुई सबैभन्दा शक्तिशाली औजार मिडिया र बौद्धिक वर्ग कसरी एकअर्कासँग मिलेर काम गर्छन् भन्ने बुझ्नु जरुरी छ। उनीहरूले अलग अलग काम गरे जस्तो देखिए पनि वास्तवमा यो एक सुनियोजित प्रणाली हो जसले सहमति निर्माणलाई सुनिश्चित गर्दछ। मिडियाले जनताको चेतनालाई आकार दिन्छ भने बौद्धिक वर्गले त्यसलाई वैचारिक र एकाडेमिक वैधता प्रदान गर्दछ। यो मिलीभगत कुनै आकस्मिक घटना नभई एक रणनीतिक सहकार्य हो जसले जनतालाई आफू स्वतन्त्र भएको भ्रममा राखिरहन्छ। आजको डिजिटल युगमा यो सम्बन्ध थप जटिल र खतरनाक बनेको छ। ठूला मिडिया हाउसहरूले प्राय स्वतन्त्र अनुसन्धान र गहन पत्रकारितामा लगानी गर्नुभन्दा पनि थिङ्क ट्याङ्क वा विश्वविद्यालयका विज्ञहरूको भनाइमा निर्भर हुन्छन्। यी संस्थाहरू अक्सर शक्ति केन्द्रहरूद्वारा आर्थिक रूपमा पोषित हुन्छन् र उनीहरूको एजेन्डालाई प्राथमिकता दिन्छन्। जब कुनै मिडियाले कुनै खास मुद्दामा एकपक्षीय समाचार बारम्बार प्रकाशित गर्छ, त्यसलाई पुष्टि गर्नका लागि बौद्धिक वर्ग तुरुन्तै मैदानमा आउँछन्। उनीहरूले लेख, शोधपत्र, सेमिनार र मिडिया अन्तर्वार्ता मार्फत मिडियाको कथनलाई तथ्य र सत्यको रूपमा स्थापित गरिदिन्छन्। उदाहरणका लागि, जब कुनै विदेशी शक्तिले कुनै देशमा हस्तक्षेप गर्ने योजना बनाउँछ, तब उनीहरूका बौद्धिक सहयोगीहरूले त्यसलाई मानव अधिकारको रक्षा वा लोकतन्त्रको पुनर्स्थापना भन्दै सैद्धान्तिक आवरण दिन्छन्। अनि मिडियाले त्यसलाई व्यापक रूपमा प्रचार गर्छ, जसले गर्दा जनताले सैन्य हस्तक्षेपलाई नैतिक र आवश्यक कदमको रूपमा स्वीकार गर्छन्। यस प्रक्रियामा मिडिया र बौद्धिक वर्ग दुवैले गेटकिपरको भूमिका खेल्छन्। मिडियाले कुन खबर छाप्ने वा नछाप्ने भन्ने निर्णय गर्छ, जबकि बौद्धिक वर्गले कुन विचार वैध हो र कुन अस्वीकार्य हो भन्ने निर्धारण गर्छन्। उनीहरूले आफ्नो मुख्यधारको विचारसँग मेल नखाने वैकल्पिक वा आलोचनात्मक दृष्टिकोणहरूलाई सजिलै षड्यन्त्र सिद्धान्त वा अराष्ट्रिय भन्दै खारेज गरिदिन्छन्। यसले गर्दा सार्वजनिक बहस नियन्त्रित र सीमित हुन पुग्छ। नेपालको हालैको राजनीतिक घटनाक्रममा बौद्धिक वर्ग र मिडियाले कसरी सहमति निर्माणमा भूमिका खेले भन्ने कुरालाई बुझ्नका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढलेको घटना एउटा ज्वलन्त उदाहरण हो। हामीले यो उदाहरण प्रस्तुत गर्दा तपाई भ्रममा नपर्नुहोस् कि हामीले ओली सरकारको प्रशंसा गरिरहेका छौँ। निश्चय नै देश आज यो अवस्था आउनुमा ओलीको दम्भ र घमण्ड नै मुख्य कारण हो। अर्को कुरा यो पनि सत्य हो कि ओली सरकारको समयमा भ्रष्टाचार र अनियमितताका घटनाहरू भएका थिए। तर अब ध्यान दिएर सुन्नुहोस्, ओली सरकारभित्र यति धेरै भ्रष्टाचार छ भन्ने कुरा विगत एक वर्षमा यति धेरै प्रचार गरियो कि त्यसमा कन्टेन्ट क्रिएटरदेखि लिएर मिडिया र बौद्धिक वर्गको प्रवचन सुन्ने हो भने इतिहासमै ओली जति भ्रष्ट व्यक्ति कोही छैन भन्ने लाग्छ। त्यो सुन्दा जो कोही आम नागरिकको रगत उम्लिनु स्वाभाविक नै हो। तर हामी फेरि पनि भन्छौँ, हामीले ओली सरकारको प्रशंसा गरेको होइन र ओली सरकार भ्रष्टाचार मुक्त थियो भनेर सुनपानी छर्कन खोजेको पनि होइन। हाम्रो उद्देश्य त नोम चोम्स्कीको पुस्तक हु रुल्स the वर्ल्डमा लेखिए अनुसार अदृश्य शक्तिले आफ्नो हित र स्वार्थका लागि कसरी मिडिया र बौद्धिक वर्गको प्रयोग गरी कमजोर देशको सरकार ढाल्ने र बनाउने खेल खेल्न सक्छन् भन्ने कुरा स्पष्ट पार्न खोजेको मात्र हो। इतिहासका साम्राज्यहरू भौतिक कब्जा र सैन्य शक्तिमा आधारित थिए भने आधुनिक साम्राज्य अदृश्य नियन्त्रण र विचारमा आधारित छन्। नोम चोम्स्कीले औँल्याए झैँ आजको विश्वमा वास्तविक शक्ति हतियारको गोलामा होइन, बरु जनमानसको चेतना नियन्त्रणमा केन्द्रित छ। मिडिया र बौद्धिक वर्ग मिलेर तयार गरेको यो कारखानाले हामीलाई स्वतन्त्र भएको भ्रममा राख्छ, तर वास्तवमा हामी एक नियन्त्रित संरचनाभित्र कैदीझैँ बाँधिएका हुन्छौँ। सामाजिक सञ्जाल, बिग डाटा, एल्गोरिदमिक इन्जिनियरिङदेखि लिएर राजनीतिक वैधानिकता निर्माण गर्ने बौद्धिक दलालीसम्म सबै कुरा अदृश्य साम्राज्यको हिस्सा हुन्। त्यसैले आधुनिक समयमा गोला बारुदभन्दा बढी खतरा सूचनाको पासो बन्न पुगेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो?
हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।